स्टोरी त्यो देखाइएको छ अनि त्यही लभ स्टोरीले गर्दाखेरि चाहिँ मलाई अट्र्याक्ट गरेको।
सबै आम जनमानसले मन पराएको गायक श्री रामकृष्ण ढकाल सिनेमा क्षेत्रमा अलि नयाँ स्वरूपमा आउँदै हुनुहुन्छ as a film maker, as a producer. र त्यो कुराले चाहिँ अवश्य पनि मन छुने सिनेमा नै बनाउनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। अब साथी भाइ हामी चाहिँ यो सिनेमालाई हेर्न उत्साहित भएर यहाँ आएको।
यो मुभीको लागि चाहिँ एक्साइटेड चाहिँ छु because मेरो एकदम मिल्ने भाइ म्याक्सिम गौडेलले खेलेको छ। त्यो सँगसँगै अब एकदम my dearest भाउजू वर्षा भाउजू खेल्नुभएको छ अनि हाम्रो विजय दाईको फिल्म भएपछि स्पेसल भइहाल्छ। सो त्यसको लागि चाहिँ एक्साइटेड छु। एक्सपेक्टेसन मैले के राखेको छैन, जस्ट न्युट्रल भएर हेर्छु, राम्रो भए राम्रो, नराम्रो त्यो एकछिनमा थाहा भइहाल्छ त्यो त।
एक्साइटेड छु। एक्सपेक्टेसन त्यस्तो धेरै छैन, किन भन्दाखेरि मलाई थाहा छ फिल्म एकदम राम्रो छ। अब नराम्रो थियो भने पनि नराम्रो हुन्थ्यो जस्तो लागेको भए पो एक्सपेक्टेसन राख्ने होइन। यो अलरेडी एक्सपेक्टेसन भरिएको मुभी हो, किनभने आफ्नै साथीले, आफै चिनेको दाइहरूले, सबै चिनेको आर्टिस्टहरूले खेल्नु भएको छ। त्यो भएर म एकदम फिल्म हेर्न चाहिँ एक्साइटेड छु।
अहिले नेपालमा चाहिँ अब भनौँ न इन्डस्ट्री सानो छ, धेरै सिनेमाहरू बन्छ, अलिकति फिल्महरू जुध्ने अवस्था पनि देखिरहेको छु। तर सबले आफआफ्नो पृथकता बोकेको हुनाले मलाई लाग्छ कसैले कसैलाई डिस्टर्ब हुँदैन होला। हामीले आफ्नै खालको दर्शकहरू बनाएका छौँ र यो सबै नेपालीहरूले एकमुष्ट बसेर हेर्न मिल्ने चलचित्र मालती मङ्गले हो। दर्शकहरूले हेरिसक्नु भएपछि ए यो एउटा राम्रो नलेज बोकेर हिँडेको फिल्म रहेछ भनेर बुझ्नुहुन्छ। सो यहाँहरू सबैलाई एकमुष्ट रूपमा आजको यो हाम्रो कार्यक्रममा आएर हामीलाई साथ दिनुभएकोमा धन्यवाद दिन चाहन्छु र सम्पूर्ण दर्शकहरूलाई वैशाख 25 गते उहाँहरूले मुभीलाई हेरेर मूल्याङ्कन दिनुहुनेछ भन्ने विश्वास लिएका छौँ। Thank you very much.
एकदमै राम्रो थियो, एकदमै राम्रो। स्टोरी पनि एकदमै राम्रो अनि एक्टिङ त झन् अब कुरै नगरौँ कास्टको होइन, एभ्रिथिङ वाज सो पर्फेक्ट। आँसु नै आउने गरेर कस्तो नै राम्रो लाग्यो मलाई मुभी चाहिँ।
मुभी राम्रो थियो। मलाई चाहिँ अब यसको स्टोरी एकदमै समसामयिक स्टोरी नै छ होइन। अब कतिजना धेरै मान्छेको त होइन, कतिजनाको जीवनमा मेल पनि खान गयो होला।
मुभी मालती मङ्गल एकदमै राम्रो अनि नेपाली अर्ग्यानिक मुभी हो। सबैले हेर्नुपर्छ किनभने हाम्रो नेपालमा कति कुराहरू भित्रै दबिएको कुराहरू निकालेको छ, कमेडी छ, इमोसनल छ, एकदमै यथार्थ कुराहरू छ। मलाई चाहिँ एकदम मन पर्यो।
सबैभन्दा मेरो लागि चाहिँ होइन, सबैभन्दा सरप्राइजिङ मोमेन्ट I think सबैजनाले चाहिँ हाम्रो लास्टको एन्डिङ सरप्राइजिङ मान्छ होला, तर मलाई चाहिँ बिचमा जुन हाम्रो अब दाजुभाइ दुईजनाको तलमाथि हुन्छ, झगडा पर्छ, त्यो मोमेन्टले चाहिँ एकदमै हिट गर्यो है। अनि मलाई चाहिँ वर्षाजीको एक्टिङ एकदमै एकदमै राम्रो लाग्यो।
वर्षा अनि विजय सरले एकदमै राम्रो काम गर्नुभएको छ। हिजोको दिनमा गरेको भन्दा पनि यसमा अलिकति पृथक छ। एकदमै जुन कुराहरू दर्शकले हेर्न आउनुहुन्छ त्यो एक्सपेक्ट नै गर्नु पाउनुहुन्न, त्यस्तो खालको मुभी छ।
अब त्यो रिलेसनसिपमा एउटा सानो मिसअन्डरस्ट्यान्डिङले गर्दाखेरि कति नराम्रो इम्प्याक्ट पर्न सक्छ भन्ने कुरा देखाइएको छ होइन। अब के पनि देखाउन खोजेको छ भने एकअर्काको कुरा सुन्न नखोज्दाखेरि अथवा मैले एउटा केही कुरा भनिरहेको छु भने त्यो कुरा अर्को मान्छेले अलिकति इग्नोर गर्दाखेरि रिलेसनसिपमा कस्तो खालको दरार आउन सक्छ भन्ने कुरा पनि देखाएको छ।